अहिले मैले चाहिँ एकजना मात्रै लास्टमा एकजना डाक्टर विद्यानाथ सरलाई लिन चाहे। अब यो पश्चात हामीले चाहिँ हाम्रो क्वेसनहरू सोध्ने, अब विज्ञहरूको सोल्युसन दिने काम हुन्छ। अब यसमा चाहिँ मैले निरन्तरता दिएँ। अब अहिले चाहिँ मैले तत्कालै यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहिँ अब डाक्टर विद्यानाथ कोइराला सरलाई आग्रह गर्छु। उहाँले चाहिँ अब हाम्रो यहाँनिर शैक्षिक क्रियाकलाप, अब हाम्रो यो कोरोनाले गर्दाखेरि हाम्रो ठप्प भएको शैक्षिक क्रियाकलापलाई कसरी निरन्तरता दिने, अब ग्रामीण भेगमा अब यस्तो इन्टरनेट एक्सेसको अभाव छ, यस्तो अवस्थामा कसरी चाहिँ शिक्षाको पहुँचमा अगाडि ल्याउन सक्ने विद्यार्थीहरूलाई, र अब कस्तो खालको नीति अपनाउँदाखेरि अब यो चाहिँ समस्या समाधान हुन्छ। अहिले शैक्षिक सत्र सुरु भएको 6 महिना बितिसक्दा पनि, अब भोलि पर्सि 6 महिना बितिसक्दा पनि पढाइ सुरु नहुँदाखेरि यसको सल्युसन के हुन सक्छ, अब यसको आइडियाहरू सेयर गरिदिनु होला, के गर्न सकिन्छ र सम्पूर्ण अब के भन्छ समस्याहरूको समाधान उहाँबाट पाउनुहुन्छ। अब उहाँ सरलाई चाहिँ बस आफ्नो विचारहरू राखिदिनलाई अनुरोध गर्छु। डाक्टर विद्यानाथ कोइराला सर।
धन्यवाद, नमस्कार।
हजुर नमस्कार सर।
मैले चाहिँ सुरुदेखि कसरी हेरिरहेको भन्दै भाषाकै कुराकानी होला, स्थानीय पाठ्यक्रमकै कुरा होला, त्यसो भए हुनाले मैले चाहिँ बुँदाहरू नोट गरिरहेको थिएँ।
होइन सर।
अब त्यो हिसाबबाट मैले पाँचवटा कुरामा आफ्ना भनाइ टुङ्ग्याउँछु।
हजुर सर।
पहिलो चाहिँ नि तामाङ भाषामा किताब बनाउने हो भने हामीसँग तिन चारवटा कुराहरू गर्नु पर्दो रहेछ।
हजुर सर।
एउटा चाहिँ नि हामीले अडियो बनाउनु पर्दो रहेछ अब, किनभने केटाकेटीहरूलाई किताब पढ्ने भन्दा अडियो पढ्ने मजा आउँदो रहेछ। तामाङ भाषामै भिडियो बनाउनु पर्ने पर्दो रहेछ, त्यो भिजुअल किताबहरू चाहिँ त्यस्तो खालको किताबहरू अब जरुरी रहेछ। तेस्रो चाहिँ नि के भनौँ भने किताबको किताब भने चाहिँ साना साना किताबहरू बनाउनु पर्ने परिस्थिति हुँदो रहेछ। चौथो चाहिँ नि लिफलेट बनाउनु पर्दो रहेछ। लिफलेट भनेर भनेको सानो सानो एक पेज दुई पेजको मात्रै त्यस्तो खालको बनाउनु पर्दो रहेछ। त्यस्तै गरी चाहिँ नि अर्को किताब भनेको तस्बिरको किताब क्या, पिक्टोरियल किताबहरू हुन्छ नि, तस्बिर तस्बिर राखेको मैले पिक्टोरियल किताबहरू बनाउनु पर्ने रहेछ। मलाई लाग्छ यदि हामीले भाषाको विकास के अरे भाषामा तामाङ भाषामा केटाकेटीहरूलाई पढाउने हो भनेर भन्दै यी पाँचवटा कामहरू गर्नुपर्छ भन्ने चाहिँ मैले पहिलो नम्बर सकेँ। दोस्रो नम्बरमा स्थानीय पाठ्यक्रम बनाउने हो भने स्थानीय पाठ्यक्रमसँग मैले चाहिँ के बुझेको छु भनेदेखि एउटा त संस्कृतिमा गर्व गर्ने कुराकानी के छ। अघि लोकचन्द डाक्टर साहबले भन्नुभएको जस्तो हाम्रो संस्कृतिमा, तामाङको संस्कृतिमा के छ, नेवारको संस्कृतिमा के छ, मगरको संस्कृतिमा के छ, वा खनियाबास गाउँपालिकाभरिमा को को जातिका मान्छेहरू छन् उहाँहरूको संस्कृतिमा गर्व गर्नुपर्ने कुराकानी के के छ भनेर त्यो बारेमा खोज्नु पर्दो रहेछ। इतिहास, किनभने त्यो इतिहास पनि अर्को पाटो रहेछ स्थानीय पाठ्यक्रममा राख्ने। त्यस्ता इतिहासहरू के के छन् त, जात जातीय इतिहासहरू, दलितका इतिहास होलान्, जनजातिका इतिहास होलान्, मधेसी के अरे उसका अरू बाहुन क्षेत्रीयका इतिहास होलान्, त्यो इतिहासहरूलाई चाहिँ जोड्नु पर्दछ। दोस्रो कुरोकानी मैले राखेँ। तेस्रो चाहिँ नि भाषामै गर्व गर्नुपर्ने परिस्थिति हुनसक्छ, किनभने मेरो लिपि छ जस्तो तामाङी छ अथवा चाहिँ नि सम्बोटा छ, हामी त्यो लिपिहरू छ भने चाहिँ लिपिमा गर्व गर्ने कुराकानी होला, नेवारहरूको रञ्जना लिपि होला, ब्राह्मी लिपि होला, भुजिम्बोल होला, वा चाहिँ अरू अरू किसिमको लिपि होला, लिपिमै हामीले गर्व गर्ने किसिमको ठाउँ होला। त्यस्तै गरी चाहिँ नि के अरे अरू भाषाभाषीहरूको गुरुङकै आफ्नो खेमा लिपि होला, कुन किसिमको लिपिहरू छ भनेर त्यो बारेमा पनि जानकारी दिनुपर्दछ बच्चाहरूलाई। त्यस्तै गरेर चाहिँ प्रकृतिमा गर्व गर्ने त्यो कुरो पाठ्यक्रममा राख्नुपर्ने अवस्था हुन्छ। प्रकृतिमा गर्व गर्ने, किनभने त्यहाँ हामीसँग पहाड छ, मधेसम्म छाउँ छ, त्यसपछि गएर पनि यो के के जे जे छ हाम्रो खनियाबास गाउँपालिका, म पुगेको छैन, त्यसले गर्दाखेरि म धेरै भन्नु जान्दिनँ। त्यसो गर्दाखेरि चाहिँ नि त्यहाँ गर्व गर्ने प्रकृति के छ त वास्तवमा त्यो किसिमको कुरो पनि राख्नु पर्दो रहेछ। व्यक्ति जसले चाहिँ त्यो ठाउँमा खनियाबासलाई अहिले खनियाबास बनाउनलाई व्यक्ति विशेषले त्यो जात जातिको हुनसक्छ, तामाङको हुनसक्छ, नेवारको हुनसक्छ वा अरू बाहुन क्षेत्रीको हुनसक्छ, कसले के के योगदान दियो भन्ने किसिमको व्यक्तिको परिचय पनि त्यसमा चाहिँ राख्नुपर्ने हुँदो रहेछ। र सम्भावना, केटाकेटीहरूलाई कहाँ के केमा सम्भावना छ है, के के गर्दाखेरि तिमीहरूले यहीँ रोजगारी पाउन सक्छौ है भन्ने किसिमको कुरोहरू पनि त्यो स्थानीय पाठ्यक्रममा राख्नुपर्ने रहेछ। तेस्रो बुँदा चाहिँ नि मैले बहुभाषी शिक्षाको कुरोकानी गरेँ। त्यसमा चाहिँ के भनेदेखि विभिन्न तरिकाहरू गर्न सकिँदो रहेछ बहुभाषी बनाउने हो भने।
एउटा भाषाको शब्दकोश बनाउन सकिने सम्भावना हुँदो रहेछ। भाषाको शब्दकोश भनेको जान्ने मान्छेले बनाउनु पर्दैन, नजान्नेले बनाए हुन्छ। पानीको अम्खरा ल्याएर अनि केटाकेटीलाई सोधेर यो तामाङमा के भन्छन्, तिम्रो भाषामा के भन्छन् भनेर चाहिँ केटाकेटीलाई सोध्ने बित्तिकै उसले तामाङ अङ्खरालाई के भन्छ, अथवा चाहिँ गुरुङले के भन्छ, नेवारले के भन्छ, बाहुन छेत्रीले के भन्छ, यसरी चाहिँ बहुभाषी मगरले के भन्छ भनेर चाहिँ खोज्यो भने अनि अङ्ग्रेजीमा के भन्छ भनेर राखिदियो भने गतिलो भाषाको शब्दकोश बन्छ। त्यस्तै गरी भाषाको व्याकरण कोश बनाउन सकिन्छ। व्याकरण भनेर भने चाहिँ जस्तो केटा र केटीलाई के किसिमको गरेर गर्छ, तामाङमा केटा र केटी छुट्याउने तरिका के छ, नेवारमा केटा र केटी छुट्याउने के तरिका के छ, नेपालीमा के छ, अङ्ग्रेजीमा के छ, यो किसिमको हिसाबले केटाकेटीहरूसँगै भन्नु पर्यो भने छोरीलाई के भन्छ, छोरालाई के भन्छ, यसलाई छोरी आई भन्नु पर्ने के भन्छ, छोरा आयो भनेर भन्नुपर्दाखेरि के भन्छ भन्यो भने त्यसरी भाषाको व्याकरण सिकाउने किसिमको कला पनि हामी सजिलै सिकाउन सक्छौँ। त्यस्तै गरी चाहिँ भाषाको लिपिहरू सिकाउने एउटा लिपि सिकाउने तरिका पनि हुन्छ। लिपि सिकाउने भनेर भनेको जस्तो तामाङीबाटै एकचोटि विचार गरेर हेर्नुभयो भने हजुरहरूले सम्बोटा लिपिको यसो याद गर्नुभयो भने अङ्ग्रेजीको जे लेख्यो, त्यसपछि नेपालीको ग बनायो, त्यसपछि अर्को एउटा धर्को तान्ने, लामो धर्को तान्ने बित्तिकै सम्बोटाको क हुन्छ। त्यसो भएपछि केटाकेटीले ज पनि सिक्यो, के अरे जे पनि सिक्यो, ग पनि सिक्यो, सम्बोटाको क पनि सिक्यो। यो किसिमको प्रक्रिया गर्यो भनेर भनेदेखि लिपिलाई पनि जोड्न सकिने किसिमको कला छ। त्यो तरिका चाहिँ केटाकेटीहरूसँग जिस्किँदै जिस्किँदै गर्न सकिन्छ। त्यो जिस्किने तरिका चाहिँ नि शिक्षकहरूलाई राखिदिनुपर्छ। अनि त्यो त्यसो भएपछि लिपि पनि लिप्यान्तर भयो, शब्द पनि बदल्न सकिने भयो, वाक्य बदल्न सकिने भयो, व्याकरण बदल्न सकिने भयो। यो तरिकाले बहुभाषी बनाउन सकिन्छ। अनि एक अर्काको भाषा तिमीहरू सिक त भनेर केटाकेटीहरूलाई भनिदियो भनेर काम हुन्छ। मैले तेस्रो बुँदा सकेँ। चौथो बुँदामा बहुभाषी शिक्षण कसरी गर्ने भन्ने किसिमको कुरो छ। यो साथीहरूको सबैको कुरोहरू सुन्दाखेरि मैले चाहिँ के अनुभव गरेँ भने शिक्षकलाई भाषामा विज्ञ बनाउनु पर्दैन, शिक्षकलाई बच्चासँग भाषा सिक्ने रहर जगाइदिनुपर्छ, त्यति भएपछि पुग्छ। त्यसो भनेपछि शिक्षक नजानेकै भए पनि हुन्छ। मधेसबाट मैथिलीको भाषा बोल्ने खनियावासमा आएको छ भने उहाँलाई चाहिँ के भन्नु पर्यो, ओहो कति राम्रो, तपाईँको भाषा पनि केटाकेटीलाई सिकाउने, केटाकेटीको भाषा पनि तपाईँले सिक्ने सर म्याम भनिदियो भनेदेखि सर म्यामहरूले के गर्नुहुन्छ, मक्ख परेर गर्नुहुन्छ। अरे त्यसो भएदेखि तामाङमा के भन्दो रहेछ, मेरोमा त यसो भन्छ, नेवारमा के भन्दो रहेछ, मेरोमा त यसो भन्दो रहेछ, मगरमा के भन्दो रहेछ, मेरोमा त यसो भन्दो रहेछ। यसरी बिस्तारै भाषा सिक्ने कला चाहिँ नि शिक्षकलाई राखिदियो भनेर भने त्यो सजिलै सकिन्छ। भाषा सिकाउनलाई विज्ञ चाहिन्छ भन्ने झुट कुराकानी हो। यो मैले झुट किन भने भने सिकाउनको निम्ति, विज्ञताको निम्ति चाहिएला, तर सिकाउनको निम्ति जरुरी छैन। त्यो साधारण साधारण कुराकानी हो। शिक्षकलाई न केही चाहिन्छ, खालि शिक्षकलाई जिस्किनुपर्छ, त्यति मात्रै भयो भने पुग्छ। त्यसो भएपछि बच्चासँग मिलेर शिक्षकले शब्दकोश बनाउन सक्छ, वाक्यकोश बनाउन सक्छ, लिपिको कोश बनाउन सक्छ, अनेक किसिमका तरिकाहरू गर्न सक्छ। अन्तिममा मलाई चाहिँ जुन भन्नुभएको छ अब के गर्ने त यो कोरोनाको बेलामा भनेर भन्नुभएको छ, म दुई चारवटा साधारण कुराहरू भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। जस्तो पहिलो काम चाहिँ नि के गर्न सक्छ भने घरमै बसेर केटाकेटीले मजासँग पढ्न सक्छ भनेर भन्ने किसिमको दृष्टिकोण चाहिँ राख्नु पर्यो। जस्तो उदाहरणको लागि भनौँ न, तामाङ केटाकेटीले त्यो वाइ त थाहा पाएको छ, सेलो पनि थाहा पाएको छ। तामाङ केटाकेटीले वाइ र सेलो दुइटै थाहा पाएको छ भने वाइ र सेलो सट्ट लेखिदिएर यसलाई के भन्छन् ल, त्यसो भए वाइ जस्तै सेलो जस्तै नेपाली साहित्यमा को कोले के के लेखे होला, तिम्रो किताबमा पल्टाउ त को कसको कविता रहेछ, त्यस्तो वाइ जस्तो कतिजनाको सेलो जस्तो रहेछ, त्यो खोज त भन्ने बित्तिकै केटाकेटी मजासँग खोज्छ। एकातिर वाइ थाहा पायो, नेवारको गीत पनि होला भने के अरे त्यो हाकु पटासीको गीत होला, के होला, जे जे होला, त्यो किसिमको हिसाबले त्यो पनि थाहा पायो, सँगसँगै गएर किताबको कुरो पनि थाहा पायो। त्यो किसिमको प्रक्रियाबाट लाने हो भने घरमै बसेर खुरुक्क बाबुआमाले पढाउन सक्छ भनेर भन्यो भने देख्छु। अर्को ढङ्गले हेरौँ, घरमा भएको डम्फुलाई नै एकचोटि विचार गर्यो भने तामाङ बस्तीमा डम्फु नभएको घर नहोला, तर डम्फुबाटै के पढाउने भन्ने किसिमको बुद्धि हामीसँग भएन, त्यति मात्रै समस्या हो।
त्यसो भएपछि डम्फुबाटै अब गणित मैले कसरी पढाउने होला, डम्फुबाटै विज्ञान कसरी पढाउने होला, किनभने किन आवाज आउँछ भन्यो भने विज्ञान हुन्छ, कति घेरोको छ भनेर भन्यो भने गणित हुन्छ, कसले बजाउँछ भनेर भन्यो भनेदेखि सामाजिक हुन्छ। अब त्यसलाई के भन्छन्, बाहिरको त्यो छालालाई, बाहिरपट्टिको राखेको छालालाई के भन्छन्, भित्रपट्टि राखेको काठलाई के भन्छन्, तल समाउनेलाई के भन्छन् भनेर भाषा भयो। खालि प्रश्न के रहेछ भनेर भन्दै यो प्रक्रियाले पढाउने शिक्षक अथवा घरको अभिभावकले गर्यो भने एउटा काम हुन्छ, त्यसले कोरोनामा बसेर उसलाई केही पीडा पनि हुँदैन। त्यसो भने चाहिँ पढ्ने भनेको घरैमा हुँदो रहेछ भन्ने किसिमको जानकारी हुन्छ। अब त्यसो गर्दाखेरि अभिभावकले त्यसरी सक्ला त? अब एउटा प्रश्न आउन सक्छ, अभिभावकले सक्छ, सक्ने के हो भने उसले भनेको कुराकानी बुझिदिनुपर्छ, उसले सक्ने कुराकानी भन्छ। उसले गाग्रीको कुरो गर्ला, किनभने उसले गाग्री थाहा पाउँछ, गाग्री चाहिँ नि त्यो आटीमा राखेको गाग्री थाहा पाउँछ, गाग्री के गरी बन्छ भनेर भन्ने थाहा पाउँछ, छिमेकमा चाहिँ एउटा के अरे आरन देखिरहेछ, त्यो आरनमा कसरी बनाउँदो रहेछ त्यो कुराकानी थाहा पाउँछ। त्यो भएपछि तामा कहाँबाट आउँछ त्यो कुराकानी चाहिँ त्यही उसले भन्छ, के अरे आरनमै बस्ने मान्छेले भनिदिया हुन्छ। यसरी गर्ने किसिमको ढङ्ग भयो भने सानो केटाकेटीहरू गतिलो अनुसन्धानकर्ता बन्छन्। त्यो प्रक्रियामा लान सक्ने किसिमको सम्भावना छ। त्यो सम्भावनाको निम्ति बाबाआमाले केही गर्नु पर्दैन। मकै गोड्न गयो भनेदेखि पनि मकै गोड्नलाई कति पाते भएपछि मकै गोड्नुपर्छ, कति पाते भएपछि मकै दोहोऱ्याउनुपर्छ मात्रै भनिदिने हो भने अघि मदन राईले भन्नुभयो जस्तो कृषिको विज्ञ त्यही भन्छ, कति पात आइसकेपछि धान चमरा आउँछ, कति पात आइसकेपछि सुत्ला छोड्छ, कति पात आइसकेपछि घोगा लाग्छ, त्यो घोगा लाग्दाखेरि पात टुप्पाबाट मर्छ कि फेदबाट मर्छ भनिदियो भन्दै त ऊ त कृषिको विज्ञ पनि भयो, त्यसले चाहिँ अनुसन्धान पनि गरिरह्यो र भोलिको निम्ति काम पनि भयो। यो किसिमको ढङ्ग गर्नलाई पढ्या बाबामा चाहिँदैन, नपढ्या भए पनि हुन्छ। अब अलिकति पढेको बाबामा हो भन्दै उनले चाहिँ स्कुलकै किताबहरू चाहिँ ल्याएर लो पढाऊ भनेर भन्न सक्ने दोस्रो किसिमको सम्भावना छ। तेस्रो चाहिँ के हो भने हाम्रो शिक्षकको अलिकति अभिमुखीकरण, पुनर्अभिमुखीकरण, अब मलाई लाग्छ अध्यक्षज्यू हुनुहुन्छ पालिकाको, पुनर्अभिमुखीकरण गर्नुपर्ने परिस्थिति भयो। हाम्रो शिक्षकको ढङ्ग रङ्ग के रहेछ भनेर भने त्यो किताबै पढाउन बल गर्दो रहेछ क्या। माछाको बल पानी भने जस्तो, पानीसम्म भने जस्तो माछा चाहिँ यताउता छोडिदियो भने पानी खोज्नलाई कुद्छ नि, त्यस्तै शिक्षक चाहिँ हत्तनपत्त किताबै पढाउन कुद्दो रहेछ। त्यो हिजो पनि म पाल्पाको साथीहरूसँग जोडिरहेको थिएँ, उहाँहरूको ढङ्ग हेरेँ, ठुल्ठुला मान्छेहरू, अनि एनटिओ भनेर भने माओवादीको कडा पार्टी भनौँ न, माओवादीको कडा पार्टी भनेर चाहिँ चन्द पार्टीको मान्छे, त्यसपछि गएर चाहिँ नेपाली काङ्ग्रेसको पार्टीको, र त्यसपछि गएर चाहिँ यो के अरे नेकपाको पार्टीको, तिनजना मान्छेहरूको क्लासहरू हेरेँ मैले। तिनटैजनाले बल गरी गरिकन किताबै पढाउनु बल। अब हाम्रो शिक्षकको बदमासी त्यहीँनिर हुँदो रहेछ। मैले बदमासी शब्द नै प्रयोग गरेँ, शिक्षक हुनुहुन्छ भने मलाई गाली गर्नु होला, किनभने म शिक्षकलाई गाली गर्ने मान्छे भएको हुनाले शिक्षकले मलाई गाली गर्यो भने रमाइलो लाग्छ। त्यसो भनेपछि उहाँहरूलाई चाहिँ के थाहा हुनुपर्ने रहेछ भने घरमा भएका कुरालाई मेरो पाठमा कसरी जोड्ने भन्ने किसिमको कुरो चाहिँ जरुरी रहेछ। त्यो भनेको के हो भने म मदन राईले भनेको सम्झन्छु, उहाँले के भन्नुहुन्थ्यो भनेर भनेदेखि मलाई गणित पढाउनलाई चाहिँ नि त्यो खेतीमा खेतबारीमा गणित पढाउने शिक्षक चाहियो, मलाई चाहिँ नि विज्ञान पढाउनु चाहिँ नि भान्सामा जानकार भएको मान्छे चाहिँ चाहियो है भनेर भन्नुहुन्थ्यो। त्यो किसिमको हिसाबबाट सोच्ने हो भने त्यो पढेको कुरालाई लगेर जोडिदिने क्या। जस्तो जोडिदिने भनेर भनेको के हो भने दाउरा बाल्दाखेरि चाहिँ नि आगो त्यो ताप्के तात्यो, ताप्के बसालेको छ, तापको तात्यो, किन तात्यो होला भन्यो भने त विज्ञान पढ्छ नि। ताप्के नै कति गरौँ छ भनेर भन्यो भने त गणित पढ्छ नि। दाउरा सुचालक हो कि कुचालक हो भनेर भने फेरि विज्ञान पढिरहन्छ। दाउरा कसले ल्याउँछ भनेर भन्यो भने सामाजिक पढिरहन्छ। दाउरालाई अङ्ग्रेजीमा के भन्छन्, तामाङमा सी भन्छन्, उसमा के भन्छन् भनेर भन्दा चाहिँ भन्ने मात्रै कुराकानी गऱ्यो भने भाषा पढ्छ। यो किसिमको ढङ्गको चिन्तन हाम्रो शिक्षकसँग रहेनछ, मैले छैन नै भने ठाडै। त्यो नभएको हुनाले त्यसलाई अलिकति पुनर्अभिमुखीकरण गरिदियो भने काम लाग्छ। पुनर्अभिमुखीकरण के हो भने ए शिक्षक साथीहरू तपाईँलाई थाहा छ भन्नु पर्यो। थाहा छ भन्नु पर्दाखेरि उनले कसरी थाहा छ त, हामीलाई कसैले तालिम दिएको छैन भन्नु पर्यो। भन्नुभयो भने उहाँहरूलाई जिस्काइदिए पुग्छ। जिस्काइदिए कसरी पुग्छ भन्नु भने तपाईँले गोरु जोत्नु भएको छ भनेर भन्यो भने छ, देखा छ भनेर फुर्ती लगाइहाल्नुहुन्छ। गोरु जोत्दा जोत्दै एउटा गोरु थचक्क बस्यो भने त्यो हलीले के के गरी उठाउँछ है भन्यो भनेदेखि त शिक्षकले आफै थाहा पाउँदो रहेछ। पुच्छर समात्दो रहेछ कसैले, कसैले नाक थुन्दो रहेछ, कसैले नाकमा पानी हाल्दो रहेछ, कसैले पिट्दो रहेछ, कसैले घाँस दिँदो रहेछ। भनेपछि एउटा त्यो जाने हुन्छ भने तपाईँ त शिक्षक हो नि, किन नजाने हो यति पनि भन्ने बित्तिकै शिक्षक चाहिँ तात्दो रहेछ, किनभने कहिलेकाहीँ त्यसलाई तताउनु पनि पर्दछ। त्यति गऱ्यो भने शिक्षकले सहजै पाठलाई चाहिँ विद्यार्थीले घरमै बसेर पढेको कुरालाई चाहिँ जोड्न सक्छ। अर्को चाहिँ सम्भावना के हो भन्दैछ, जस्तो धादिङकै मलाई लाग्छ कुन पालिका हो, पालिकाको नाउँ मैले बिर्सेँ, उहाँहरूले चाहिँ के गर्नुभयो भनेदेखि आल्मोनाईहरू हुन्छ नि, त्यो स्कुलको पहिले पहिलेको विद्यार्थीहरूलाई उपयोग गरेर टोलमै ल तिमी फलानु टोलमा बस्छौ, तिम्रो काम चाहिँ फलानु भाइलाई फलानु बहिनीलाई यसरी पढाउने भन्ने किसिमको तरिका गरिदिनु भयो, एउटा तरिका। दोस्रो तरिका के हुनसक्छ भनेर भनेदेखि माथिल्लो क्लासको केटाकेटी र तल्लो क्लासको केटाकेटीहरूलाई जोडिदिने र पालो पालो तिम्रो तल्लो घर माथिल्लो घर, तिमी चाहिँ दूरी कायम गर, मुखमा पट्टी बाँध, त्यसपछि हातमा चाहिँ नि सेनिटाइजर लाऊ, त्यसपछि गएर चाहिँ दूरी पनि कायम गरेर बस है, किनभने थुकको छिटा अर्थसँग समस्या होइन, थुकको छिटा वा चाहिँ नि हाच्छिउँ गर्दा वा खोक्दा त्यो छिटा चाहिँ नपरोस्, यति मात्रै सोच भनेर भनेर भन्ने किसिमको ढङ्ग गरिदिने हो भने माथिल्लो क्लासमा पढेकोले तल्लो क्लासलाई पढाउन सक्छ। त्यस्तै गरी आल्मनाई भनेर भनेपछि पहिले पास गरेर गएको केटाकेटीहरूले चाहिँ अर्को अर्को साथीभाइलाई त्यसरी पढाउन सक्छ। त्यस्तै गरेर चाहिँ अब जुममा पढाएको कतिजना साथीहरूले जुममा पढाउनु भएको छ, जुममा पढाउन सकिँदैन भनेदेखि त्यो हामीसँग टेलिफोन छैन, हामीसँग यो छैन ऊ छैन भनेर भन्ने हो भने अब अध्यक्षजी त्यही हुनुहुन्छ। खनियावासले के गर्न सक्छ भनेर भनेदेखि पालिकामा केन्द्रहरू बनाउन सक्छ। पालिकामा केन्द्र भनेर भनेको त्यो चाहिँ नि अफलाइन सेन्टर हो। अफलाइन सेन्टर भनेर भनेको राम्रोसँग पढाएको शिक्षकको डकुमेन्ट्री बनाउने, फिल्म बनाउने, त्यो फिल्म बनाएर अनि त्यसपछि गएर चाहिँ त्यहाँ क्लासमा त्यहाँ राखिदिने, केटाकेटीले आएर खट्ट फिल्म हेर्छ। एउटा तरिका हो। बत्ती छैन भनेर भन्ने हो भनेदेखि ब्याट्रीबाट गर्न सक्ने किसिमको उपाय हुन सक्छ। त्यस्तै गरेर चाहिँ नि रेडियो राख्न सकिन्छ। रेडियो राख्ने चलन चल्ती हजुरहरूलाई थाहा होला भने बुटवल माध्यमिक विद्यालयको आफै उसमा चाहिँ 12वटा केन्द्र बनाएर रेडियो राखेर कार्यक्रम चलायो। रेडियोमा के राख्यो भने ल धादिङको रेडियोबाट यो आउँछ आज समाचार, फलानु रेडियोबाट यो समाचार आउँछ, यो किसिमको ढङ्गले उनीहरूले भन्ने किसिमको प्रबन्ध मिलाइदिए। त्यसो भइसकेपछि त्यसले के काम गर्यो भनेर भन्नुहुँदै रेडियो पनि चल्यो। त्यस्तै गरी टेलिभिजनबाट आउने किसिमको कुराकानी हुनसक्छ, ब्याट्री अपरेटेड टेलिभिजनहरू हुन्छ, ब्याट्रीले चल्ने किसिमको, त्यस्तो राख्न पनि सकिन्छ। त्यति मात्रै भयो भने शिक्षकले कुनै कुरा छापेर पठायो होला, त्यो छापेको कुराकानी वा चाहिँ उसबाट कम्प्युटरबाट डाउनलोड गरेको कुरा होला, त्यसलाई चाहिँ छापेको चाहिँ छापा सामग्री राखिदिन पनि सकिन्छ। केही नभयो भनेदेखि तनहुँको एउटा स्कुलले त के गरेछ तरिका भने के पनि छैन के गर्ने भनेर चाहिँ शिक्षकले टक्क लेखेर राम्रो अक्षर बनाएर चाहिँ शिक्षकले लेखिदिएको, त्यही लेखेको अक्षरको फोटोकपी बनाएछ, त्यो फोटोकपी बनाएर चाहिँ लगेर विद्यार्थी केन्द्र केन्द्रमा राख्छ। अब केन्द्रमा बच्चा आउँछन्, पालो पालो गरेर चाहिँ आउँछन्, बस शिक्षकले लेखे पनि पढ्न पाउने भयो, हात के अरे छापेको कुरो पनि पढ्न पाउने भयो, वा रेडियो सुनेर पनि पढ्न पाउने भयो, टेलिभिजन हेरेर पनि पढ्न पाउने भयो, रेकर्ड चलाएर पनि पढ्न पाउने भयो, कुनै तरिका गर्न सकिन्छ। त्यस्तो किसिमको उपाय चाहिँ गर्न सकिन्छ। त्यसो भयो भने केटाकेटीहरूलाई गाह्रो पर्दैन। र अन्त्यमा मैले चाहिँ के कुराकानी भनौँ भने हाम्रो शिक्षक चाहिँ नि माथिबाट के आउला गरौँला भनेर भन्ने किसिमको मान्छेको जमात ठुलो जमात छ। मैले तिनवटा कोटीमा शिक्षकलाई बाँड्छु। एउटा चाहिँ नि पेसाकर्मी जो प्रोफेसनल हो, त्यसले के गर्छ भने बाटो खोजिरहन्छ। अघि मैले भने त्यो गोरु जोत्ने हली जस्तै त्यसले बाटो खोजिरहन्छ अनेक किसिमको हिसाबले। त्यो कसैलाई सोध्नु जाँदैन, घरको मालिकलाई पनि सोध्दैन, अरू कसैलाई पनि सोध्दैन, छिमेकीलाई पनि सोध्दैन, के के गर्नुपर्छ गर्छ, आफै थाहा पाउँछ, आफै गर्छ। त्यो चाहिँ नि एक खालको शिक्षक त्यस्तो रहेछ। त्यो शिक्षकहरूले काम गरिरहेछ अहिले। अब मलाई थाहा छैन खनियावासकै सबै शिक्षकहरू काम गरिरहेछन् भन्ने मलाई पत्यार छैन, अब मलाई थाहा छैन, अध्यक्षजीले गाली गर्नु होला।
के बुझेको छु मैले भनेर भन्दा केही शिक्षक चाहिँ नि कस्तो रहेछ भनेर भन्दै मेरो काम भनेर भनेको पढाउने हो, स्कुल खोलोस् अनि पढाउँला भनेर चाहिँ टक्क गरेर चाहिँ बसिरहेको छ। त्यसलाई चाहिँ मैले भोकेसनल शिक्षक भन्छु। त्यो चाहिँ नि त्यस्तो खालको शिक्षक हो जो चाहिँ नि कस्तो हो भने कुरेर मात्रै बसिरहेको छ, कहिले कोरोना शान्त होला अनि पढाउँला भनेर। विद्यार्थीको समय गएको त यादै गरिरहेको त्यसले, त्यो त अपराध गरिसक्यो। अब त आफू त्यसै तलब खाएको त्यो बिर्सेकै छैन, के अरे सम्झेकै छैन उसले, त्यसै तलब 4-6 महिना त खायो त, त्यो किसिमको कुरो उसले बुझेको छैन। त्यो त्यस दोस्रो खालको शिक्षक रहेछ। तेस्रो खालको शिक्षक कस्तो रहेछ भनेर भनेदेखि होइन है, आदेश पायो भनेदेखि म चाहिँ गर्छु भनेर आदेश कुर्दो रहेछ। त्यो आदेश कुर्ने शिक्षकलाई मैले अकुपेसनल शिक्षक भन्छु। उसको व्यवसाय अन्त्यतिर छ, तर पढाउने भने एउटा काम हो, कुनै बेला यसो जाउँ न त भनेर भन्ने किसिमको हो। त्यसले ऊ आदेश कुरिरहेछ। आदेश के कुरिरहेछ? सरकारले असोज 1 गतेबाट पढाउने भनेको छ भने चाहिँ असोज 1 गतेसम्म ऊ हाई सञ्चसँग बसिदिन्छ, उसलाई के मतलब छैन। सरकारले के भन्यो भने पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम सङ्कुचन गरेर 70% पाठहरू चाहिँ बनाउने किसिमको डिजाइन बनाएको छ, त्यसले म यही गर्छु भनेर बसिरहन्छ। तर अलिकति प्रोफेसनल अथवा चाहिँ पेसाकर्मी चिन्तन भएको शिक्षकले चाहिँ के गर्दो रहेछ भनेर भनेदेखि विनिता रञ्जित जस्तो, विनिता रञ्जित भनेर भनेको काठमाडौँको पञ्चकन्या स्कुलमा पढाउने स्कुलको प्रधानाध्यापक हुन्। उहाँको चाहिँ नि स्कुल आधारभूत विद्यालय मात्रै हो। उहाँका सबै साथीहरू चाहिँ मिलेर के गरेछन् भने, ए साथी मैले त 4 महिना त्यसै पैसा खाइसकेँ, किनभने एक त्रैमासिक त गइसक्यो, वैशाख जेठ असार साउन भदौ भन्दै चाहिँ झन्डै 5 महिना गइसक्यो। यो 5 महिनाको पाठ केटाकेटीले घरबाट कति सिकेर आयो होला नि, उनका कुराकानीसँग मैले कसरी जोड्छु? अब यो 5 महिनामा सिक्नुपर्ने कुराकानी म छोटो समयमा एकै महिनामा टक्कै सक्ने गरेर के गरी बनाउँछु भन्ने चाहिँ सामग्री बनाउनु हुँदो रहेछ। त्यो सरकार कुर्नु हुँदो रहेछ। अनि त्यसो गर्ने किसिमको शिक्षकहरू भयो भने अनि त्यसै राम्रोसँग काम गर्न सकिन्छ। मलाई लाग्छ यसरी गर्न सक्ने किसिमको तरिका गराउन सकिन्छ। अब यहाँहरूलाई रहर लाग्यो भनेदेखि संवाद गर्न म तयार छु। अवसर दिनुभएकोमा फेरि पनि खनियावास गाउँपालिका र मलाई चाहिँ यो भनिदिने हाम्रो उदय लामा तामाङ घेदुङको तर्फबाट होला, उहाँहरू सबैलाई चाहिँ म आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सरलाई धेरै धेरै धन्यवाद।